म डाक्टर दीपक मल्ल। धेरैजना बिरामीहरू औषधि पनि खाएको छु, औषधिको डोज बढेको बढै छ, खानपिनमा मैले केही पनि खाएको छैन, तैपनि मेरो सुगर कन्ट्रोलै भएन भनेर गुनासो गर्नुहुन्छ। औषधि र खानपिन बाहेक तपाईँले गर्नुपर्ने दुईटा कुरा इम्पोर्टेन्ट कुराहरू छ। एउटा भनेको चाहिँ फिजिकल एक्टिभिटी, व्यायाम। दिनमा मिनिमम पनि 45 मिनटदेखि लिएर 60 मिनट, कुनै पनि समस्या छैन भने तपाईँ हिँड्नै पर्छ। होइन, तपाईँमा अरू समस्याहरू छन् भने चाहिँ घरभित्र गरिने जति जति पनि साना साना कामहरू हुन्छन्, त्यो कामहरू तपाईँले गर्नै पर्छ। प्रायः जसो बिरामीहरू चाहिँ खाना खाने बित्तिकै पल्टिनुहुन्छ, सुत्नुहुन्छ, त्यो चाहिँ कहिले पनि नगर्नु होला। दोस्रो भनेको चाहिँ तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुन्न? राति सुत्ने बेलामा मनभरि पिर लिएर सुत्नु भएको छ कि छोराछोरी विदेशमा छन्, बुढालाई पनि, बुढो पनि रोगी छ, म पनि रोगी छु भनेर चिन्तित हुनुहुन्छ कि? यो चिन्ता लिने व्यक्तिहरूको, बिरामीहरूको सुगर धेरैजनाको हाई। आउनुहोस्, अबदेखि हामी के गरौँ भने तपाईँले गर्नुपर्ने कुरा चारवटा कुरा छ। एउटा कुरा चाहिँ लेखिदिएको औषधि समयमा खानुहोस्। यो यो कुराहरू नखानु भनेको छ, जहाँ सुत्ने पदार्थ नखानु भनेको छ, त्यो कुराहरू बिल्कुल खाँदै नखानुहोस्। दिनमा एटलिस्ट पनि 45 मिनटदेखि लिएर 60 मिनटको फिजिकल एक्टिभिटी गर्नुहोस्। र तेस्रो कुरा भनेको खुसी भएर बस्नुहोस्। मेरो काम औषधिको डोज कम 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 गर्ने, तपाईँको काम चाहिँ दिनमा 1 घन्टा हिँड्ने र खुसी भएर बस्ने। आजको दिन शुभ रहोस्।